एभ्रिवान, आज म आरुको फुल कथाको क्वेसन एन्सर बताउन गइरहेको छु। यो आरुको फुल कथा चाहिँ पद्मावती सिंहद्वारा लिखित कथा हो। क्वेसन चाहिँ रहेको छ, पद्मावती सिंह रचित आरुको फुल कथाको कथ्य र शीर्षकका बीचको अन्तर सम्बन्धलाई केलाउनुहोस् भनेको छ। यो आरुको फुल कथाको चाहिँ कथ्य र शीर्षक बीचको अन्तर सम्बन्धलाई चाहिँ हामीले यहाँ देखाउनु पर्ने हुन्छ। अब उत्तरमा चाहिँ रहेको छ, पद्मावती सिंह नेपाली कथा साहित्यकी सशक्त नारी हस्ताक्षर हुन्। थुप्रै कथा र केही उपन्यास लेखिसकेकी सिंह नारी अस्मिता, नारीको मनोविज्ञान, सामाजिक भेदभाव, यौन हिंसा, रूढिवादी परम्पराले पारेको नकारात्मक असर जस्ता विविध विषयवस्तुमा कथा लेख्छिन्। आरुको फुल कथा एउटी किशोरीको यौवनको विकाससँग आरुको बोटमा फुल फुल्ने र फल लाग्ने प्राकृतिक नियमको तुलना गरेर यौवनको प्रारम्भमा किशोरीहरूमा देखा पर्ने मनोविज्ञानको विश्लेषण गरिएको छ। आरुको फुललाई प्रतीक बनाई किशोरीको यौन चाहनामा आएको विकासलाई यस कथामा प्रस्तुत गरी कथ्य र शीर्षकबीच सम्बन्ध बनाउने प्रयत्न गरिएको छ। कथाकी पात्र रश्मिको जीवनमा विभिन्न परिवर्तन देखा परेका छन्। ऊ प्रथम पटक रजस्वला भएपछि उसमा यौन चाहनाहरू प्रकट हुन थाल्छन्। त्यसभन्दा अघि आफूलाई बालबालिका ठानेकी रश्मिले पुरुषसँगको संसर्गको कल्पना गर्न थाल्छे। ऊ झ्यालबाट केटाहरूलाई हेर्न थाल्छे। यस अवस्थामा आरुको बोटमा फुलहरू फुल्न थालेको वर्णन कथामा छ। रश्मिको यौवनले पूर्णता पाउँदा आरुको बोटमा फल लागेर पाक्न थाल्छ। रश्मिले कसैले नदेख्ने गरेर आरुको फल टिपी खान खोजेको प्रसङ्गबाट रश्मिले यौवनलाई भोग्न खोजेको देखाइएको छ। यस कथामा कथावस्तुलाई आरुको फुलसँग किशोरीको यौवन अवस्थालाई तुलना गर्दै त्यही प्रसङ्गको वरिपरि घुमाइएको छ। किशोरीको पूर्ण यौवनलाई फुलसँग दाँजिएकोबाट शीर्षक र कथ्यबीचको अन्तर सम्बन्धलाई बुझ्न सकिन्छ। कथाको कथ्य आरुको बोटमा फुल फुल्ने समयको सन्दर्भलाई केटीको यौवनमा प्रवेश मानिएको छ। कथामा सबैतिर आरुको फुल प्रतीक बनेर पटक पटक देखा परेको छ। यसरी यस कथाको कथ्य शीर्षकबीच अन्योन्याश्रित एवं प्रतीकात्मक सम्बन्ध रहेको मान्न सकिन्छ। यो आरुको फुल कथाको कथ्य र शीर्षक बीचको अन्तर सम्बन्ध चाहिँ बुझिसक्नुभयो होला। र यस्तै अरू कथाहरू, पछरिया टोल कथाहरू र एकाङ्कीहरूको क्वेसन एन्सरको लागि चाहिँ हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले कविताहरूको चाहिँ क्वेसन एन्सर बताइसकेको छु। यस युट्युब च्यानलमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। र अनिवार्य नेपालीको चाहिँ मैले ओल्ड क्वेसन पेपर पनि हालेको छु, यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। ओके, धन्यवाद।